सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले आगामी आर्थिक वर्षको बजेट मिसन मोडमा काम गर्ने गरी क्षेत्रहरूको प्राथमिकीकरण गरेर ल्याएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन बजेटको विषयमा भएको छलफलमा बोल्दै सांसद वाग्लेले बजेटमा 5 उद्देश्य, प्राथमिकता, रणनीति र रूपान्तरणकारी क्षेत्र छुटाउनु मिसन मोड भएको उल्लेख गर्नुभएको छ। सरकारले 5 भन्दा बढी अर्थतन्त्र ग्रोथ ड्राइभ गर्ने इन्जिनहरूको पहिचान गरेर त्यसमा मिसन मोडमा काम गर्न जरुरी रहेको उहाँको भनाइ छ।
ठुल्ठुला सम्मेलनहरू हामीले पनि सार्क सम्मेलन गर्नु पर्यो भने, बिमस्टेक सम्मेलन गर्नु पर्यो भने राम्रै गर्छौँ। भारतमा G20 त्यति सफलतापूर्वक सम्पन्न भयो। भनेपछि के हो त भिन्नता भन्दाखेरि त्यही राज्यले जब मिसन मोडमा काम गर्नुपर्ने हुन्छ, लक्ष्य स्पष्ट छ, नतिजाको मापन कसरी गर्ने भन्ने कुरा स्पष्ट छ र समय सीमा डेडलाइन पनि स्पष्ट छ भन्दाखेरि नतिजा आउँदो रहेछ। मिसन मोडमा अर्थात् लक्ष्य केन्द्रित अभियानमा त्यही निष्प्रभावी राज्यले पनि डेलिभर गर्दो रहेछ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारले जनप्रियतामा आधारित नभई पार्टीका कार्यकर्तालाई खुसी बनाउने गरी वितरणमुखी बजेट ल्याएको आरोप लगाउनु भएको छ। मुलुक आर्थिक सङ्कटको दिशामा उन्मुख भएको अवस्थामा अर्थतन्त्रको सङ्कट निराकरण गर्ने खालको बजेट आउन नसकेको उहाँको भनाइ छ।
निराशालाई आशामा, अविश्वासलाई आम विश्वासमा परिणत गर्ने दिशा र खाका यसले दिन सकेको छैन। यो वास्तवमा भन्ने हो भने हर्ष र विस्मातको दस्तावेज जस्तो यो पाँच दलीय गठबन्धनको स्वरूपको अभिव्यक्तिको रूपमा यो अहिले पनि वितरणमुखी धङधङीबाट अभिप्रेरित भएको मैले देखेको छु।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं सांसद राजेन्द्र लिङ्गदेनले विद्युतीय सवारीहरूमा लगाइएको कर फिर्ता लिन अर्थमन्त्रीलाई आग्रह गर्नुभएको छ। विद्युत खपत गर्नका लागि विदेशमा बेच्नुपर्ने अवस्थामा विद्युतीय सवारीमा बढी कर लगाइनु उचित नभएको उहाँको भनाइ छ। सधैँभरि अनुमान, अनुदान र ऋणमा आधारित भएर बजेट ल्याइएको भन्दै यो प्रक्रिया असफल भइसकेको अवस्थामा वर्तमान अर्थमन्त्रीले पनि सोही बाटो अवलम्बन गरेको उहाँको बुझाइ छ।
यति सङ्कलन हुन्छ, यसरी सङ्कलन गर्ने, यसरी बाँड्ने, सकेसम्म सबैको चित्त बुझाउने, आफ्नो कार्यकर्ताको लागि पनि अलिकति ठाउँ राख्ने, यो मिलाउनु भएको छ। यो परम्परागत रूपमा जे बजेट आउने हो त्यसमा धेरै टिप्पणी गर्नुपर्ने कुरा छैन। तर नेपालको अर्थतन्त्रको अहिलेको जे अवस्था हो, यो बजेटले हामीलाई छलाङ मार्न अथवा चाहिँ अब हामी सुध्रियौँ, अब देश सुधारतर्फ गयो भन्ने आशा जगाउने काम चाहिँ गर्न सक्दैन।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले स्थानीय तहलाई बजेट विनियोजन नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। सांसद सुवालले स्थानीय तहमार्फत देशको बजेट 50% विनियोजन गरेर विकास निर्माणको काम गर्नुपर्नेमा सरकारले सोही अनुसारको बजेट स्थानीय तहलाई विनियोजन नगरेको उहाँको भनाइ छ। सङ्घ र प्रदेशले स्थानीय तहको अधिकारलाई हस्तक्षेप गर्न नमिल्ने पनि सांसद सुवालको तर्क छ। यता अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट वितरणमुखी नभई उत्पादनमुखी भएर ल्याएको दावी गर्नुभएको छ। पछिल्ला आर्थिक सङ्कुचनले स्रोतमा पारेको दबावलाई ध्यान दिएर बिना महत्वाकांक्षी जनताका आवश्यकता सम्बोधन गर्ने, निजी क्षेत्रको मनोबल उकास्ने र युवा जनशक्तिलाई देशभित्रै रहेर भविष्य खोज्न प्रेरित गर्ने ढङ्गले वस्तुवादी बजेट ल्याएको उहाँको भनाइ छ।
विगत वर्षमा गरिएका आर्थिक सुधारका उपलब्धिलाई संस्थागत गर्ने, बदलिँदो विश्व अर्थव्यवस्था र मुलुकको वस्तुगत आवश्यकतालाई दृष्टिगत गरी उत्पादन र रोजगारीका अवसर सिर्जना गर्दै देशको अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउने उद्देश्यको कार्यदिशा स्पष्ट गरी आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गरिएको हो। र यसमा 5 उद्देश्य, 5 प्राथमिकता, 5 रणनीति, 5 रूपान्तरकारी क्षेत्रहरू प्रस्तुत गरिएका छन्।
सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि 18 खर्ब 60 अर्ब बराबरको बजेट सार्वजनिक गरेको थियो। बजेट सार्वजनिक भएसँगै आइतबारबाट सङ्घीय संसदका दुवै सदनमा बजेटमाथिको छलफल आरम्भ गरिएको थियो।
बजेटमाथिको छलफलमा सरकार र सत्तारूढ दलले बजेट निकै वस्तुपरक रहेको दाबी गरिरहँदा प्रमुख प्रतिपक्षी र प्रतिपक्षी दलले यसपटकको बजेट पनि परम्परावादी रहेकाले कुनै किसिमको आशा जगाउन नसकेको भन्दै आलोचना गरिरहेका छन्। सरोज बस्याल, AP1।